साथीहरू, यो भिडियोमा एउटा रेलले चाहिँ हाइवे क्रस भएर जाँदैछ। जब यो रेल 1 वा 2 किलोमिटर यो क्रसिङबाट टाढा हुन्छ, अर्थात् यो क्रसिङ गर्नका लागि चाहिँ लगभग 1 मिनट जतिको टाइम हुन्छ, तब यो रेलवे ट्र्याकमा एउटा सेन्सर राखिएको हुन्छ र उक्त सेन्सर चाहिँ एक्टिभेट हुन्छ। र तपाईँहरूले यो देखिरहनु भएको एउटा बुम ब्यारियर हो, अर्थात् रेलवे क्रसिङ गेट पनि भन्छ, जुनलाई चाहिँ यो सेतो र रातो रङले लाइन बनाएर कोट गरिएको छ। यसले चाहिँ हाइवेमा आउने ट्राफिकहरूलाई ब्लक गर्छ, अर्थात् रेलवेलाई ट्र्याक क्लियर गर्ने काम गर्छ र माथिको ब्लिङ्किङ रेड लाइट बलिरहन्छ जबसम्म यो रेलवेको ट्र्याक क्लियर हुँदैन। साथीहरू, अब यहाँ रेल पास भइसकेको छ, ट्र्याक क्लियर भइसक्यो। अब रेलवे क्रसिङ गेट अर्थात् बुम ब्यारियरलाई चाहिँ मोटरले ओपन गर्दैछ, अर्थात् हाइवेको बाटो क्लियर हुँदैछ, हेर्न सक्नुहुनेछ। यसरी सेन्सर र मोटरको कम्बिनेसनबाट हाइवे र रेलवेको क्रसिङलाई म्यानेज गर्न सकिन्छ।